Hello my dear student. So today's video I'm going to talk about how to find the solution of two variable equation with the help of matrix method. So आजको भिडियोमा हामी पढ्न गइरहेको छौँ म्याट्रिक्स विधिबाट टु भेरिएबल इक्वेसनको सल्युसन कसरी निकाल्न सकिन्छ। So let's get started. सबभन्दा पहिला टु भेरिएबल इक्वेसन। सो दिइएको समीकरणहरू 3x plus 5y equal to 21, equation number 1, and उस्तै समीकरण नम्बर 2 हेर्नुस्, 2x plus 3y equal to 13. So these are two equation. हामीसँग दुईटा इक्वेसन दिएको छ, टु भेरिएबल इक्वेसन्स x र y। अब यो इक्वेसनलाई हामीले म्याट्रिक्स मेथडबाट सोल्भ गर्ने हो। ओके, सो सबभन्दा पहिला हामीले दिएको इक्वेसनलाई म्याट्रिक्सको रूपमा लेख्नुपर्छ। ल, ओके, म्याट्रिक्स समीकरणहरूको म्याट्रिक्स रूप। ल, सबभन्दा पहिला हामीले यहाँ म्याट्रिक्स ए निकाल्नु पर्छ। अब म्याट्रिक्स ए के हो? सिम्पली के हुन्छ म्याट्रिक्स ए, x को गुणाङ्क के के छन्? 3 र 2, उस्तै y को गुणाङ्क 5 र 3। यो भयो हजुरको म्याट्रिक्स ए। उस्तै म्याट्रिक्स x को सदस्यहरू x र y। अब finally B matrix, B matrix केही पनि होइन हजुरको यो 21 र 13, 21 र 13, सरी it's 13 हो। ओके, अब म्याट्रिक्स समीकरण के हो यता हेर्नुहोस् त। म्याट्रिक्स समीकरण जहिले पनि x के हुन्छ, x बराबरमा adjoint of A divide by A matrix determinant into B। Okay, अब सबभन्दा पहिले हामीले म्याट्रिक्स A को के निकाल्ने हो, एडजोइन्ट अफ A, त्यसपछि म्याट्रिक्स A को determinant. Okay, so one by one. अब म्याट्रिक्स A को एडजोइन्ट निकाल्ने हो, ADJ, adjoint of A। अब म्याट्रिक्स A को एडजोइन्ट के हुन्छ, यो पनि एउटा अर्को म्याट्रिक्स हुन्छ। अब यहाँ हेर्नुहोस् हजुरहरू, यो हजुरको म्याट्रिक्स A हो जसको सदस्यहरू 3, 2 र 5 र 3। ओके, अब यसमा के गरिन्छ भने अब सबभन्दा पहिला यहाँ हेर्नुहोस् त, यो डायगोनल्स विकर्णहरूको सदस्यहरू यहाँ पनि 3, यहाँ पनि 3, के गरिन्छ, यसलाई इन्टरचेन्ज गरिन्छ, किनभने कि यहाँ सेम सेम छ, त्यही भएर इन्टरचेन्ज गर्दा पनि यसमा केही फरक पर्दैन। त्यो भएर यहाँ डायगोनल्सको एलिमेन्टहरू 3 र 3 लेखौँ। ओके, अब यहाँ हेर्नुहोस् नेक्स्ट विकर्ण, यसमा के गरिन्छ भन्दा यसको साइन चेन्ज गर्ने। अब अहिले यहाँ पोजिटिभ छ, अब एडजोइन्ट निकाल्दा यहाँ हजुरले नेगेटिभ, दुवैलाई नेगेटिभ गर्नुहोस्, पोजिटिभलाई नेगेटिभ र नेगेटिभलाई पोजिटिभ गर्नुपर्ने हुनेछ। Okay, so adjoint of A के भइगयो, यो अर्को म्याट्रिक्स आयो जसको सदस्यहरू 3, -2, -5 र -3। Okay, so adjoint of A matrix आइसक्यो। अब हामीले के निकाल्ने हो भने अब निकाल्ने हो हामीले डिटर्मिनेन्ट अफ, सरी अब अर्को रङ, which one is best? I think this would be best. So determinant of A निकाल्ने हो। Okay, determinant of A। अब डिटर्मिनेन्ट अफ A matrix के हुन्छ, हजुरले क्लास 9 मा पनि राम्रोसँग पढ्नुभयो होला। अब A म्याट्रिक्सको डिटर्मिनेन्ट भन्नाले के हुन्छ, कसरी लेख्न गरी म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी लेख्न सकिन्छ? 5, ओके 3 हो यो, 3 2 र 5 र 3। ओके, अब यो के हो? डिटर्मिनेन्ट अफ A म्याट्रिक्सलाई हजुरले स्क्वेयर ब्र्याकेटको रूपमा लेखिन्छ भने डिटर्मिनेन्टलाई हजुरले यसरी लेखिन्छ। ओके, अब कसरी निकाल्ने हो, यता हेर्नुहोस् त, इक्वल टु डायगोनल्स एलिमेन्टलाई इन्टु गर्ने, 3 इन्टु 3, अब यो माइनस 2 इन्टु 5, अब कति आन्सर आयो? 3 3 जा 9 एन्ड 2 5 जा 10, that is determinant of A answer आयो हाम्रो -1। अब कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट यदि 0 छैन, ओके, कुनै नम्बर आयो भने यसको मतलब के हुन्छ कि दिएको म्याट्रिक्सको इन्भर्स पनि हुन्छ। ओके, किनभने कि यहाँ ए म्याट्रिक्सको डिटर्मिनेन्ट 1 -1 आएको छ, यसको मतलब कि ए म्याट्रिक्सको अब इन्भर्स पनि निकाल्न सकिन्छ। ओके, तर हामीले निकाल्ने के हो? एक्स र वाई को भ्याल्यु निकाल्ने हो। ओके, एडजोइन्ट अफ ए पनि आइसक्यो र डिटर्मिनेन्ट अफ ए पनि आइसक्यो। अब हामीले के गर्ने हो, समीकरण नम्बर 3 मा यो सबै भ्याल्युहरू 1 बाई 1 पुट गरिहालौँ त। ल, x बराबर एडजोइन्ट अफ ए कति हो, यता हेर्नुहोस् त, एडजोइन्ट अफ ए यति हो। तब यसो गर, म्याट्रिक्स 3 -2 -5 र 3। ओके, अब इन्टुमा बी पनि एउटा म्याट्रिक्स हो, यसको एलिमेन्टहरू यता हेर्नुहोस् त 21 र 13 हुन्, 21 र 13। Divide by what? Divide by determinant of A, that is -1। -1 यहाँ लेखे पनि केही हुन्न, यहाँ लेखे पनि के हुन्न, -1 गरिहालौँ त, -1। ओके, अब सबभन्दा पहिला के गरौँ, यो म्याट्रिक्सलाई यो म्याट्रिक्ससँग के गरौँ, मल्टिप्लाई गरौँ। अब हजुरले क्लास 9 मा पनि सिक्नुभयो होला कसरी दुई म्याट्रिक्सलाई इन्टु गरिन्छ। ल यहाँ हेर त, यो म्याट्रिक्सको के हो, यो म्याट्रिक्सको पंक्ति हो, रो हो, अनि यो म्याट्रिक्सको के हो, कलम। ओके, ल कसरी गरिन्छ, यो पनि एउटा म्याट्रिक्स नै हुन्छ, नेगेटिभ मैले यहाँ लेखेँ, एउटा म्याट्रिक्स नै हुन्छ। यता हेर, अब 3 इन्टु 21 प्लस सरी यहाँ 13 हुन्छ, प्लस 13 इन्टु -5। फेरि यो अब यो के हो, अब यसको पालो आयो है, यसको पालो आयो। अब -2 इन्टु 21 प्लस 3 इन्टु 13, यसो पनि गर्न सकिन्छ, 13 इन्टु 3। ओके, ल अब म यहाँ गएर लिइहालौँ त, वेट म्यान, ल यहाँ गरौँ त। अब x बराबरमा के आयो, म्याट्रिक्स 31 3 इन्टु 21 कति हुन्छ? 3 1 जा 3, 3 2 जा 6 माइनस 13 पञ्चे 65, नेगेटिभको आयो। अब फेरि यता 21 21 1 21 2 जा नेगेटिभ 42 प्लसमा 13 3 39। ल, x equal to negative of minus गर्नुहोस् त, माइनस यहाँ 2 आइसक्यो र यहाँ माइनस कति हो? 31 42 माइनस 13 कति हुन्छ? यो हजुरको 3। ओके, किनभने कि बाहिर नेगेटिभ छ, त्यसैले यदि भित्र नेगेटिभले इन्टु गर्दा भित्र पनि यो पोजिटिभ भइहाल्छ, किनभने कि नेगेटिभ इन्टु नेगेटिभ पोजिटिभ हुन्छ भने। अब एक्स के थियो? एक्स हेर त यता, एक्स थियो हजुरको म्याट्रिक्स। कस्तो म्याट्रिक्स हो? एक्स वाई को म्याट्रिक्स हो। अनि यो यसको 2 र 3। अब दुई म्याट्रिक्स इक्वल छन् भने यसको मतलब के हो? देयरफोर एक्स को भ्यालु 2 आइसक्यो र y को भ्यालु 3 आइसक्यो। Okay, so in this way you can successfully find out the solution of the two variable equation with the help of matrix method. So कुनै पनि स्टेपमा यदि केही सोध्नु छ भने हजुर कमेन्टको थ्रु क्वेसन सोध्नु सक्नुहुन्छ र नेक्स्ट भिडियोमा हामी सिकौँला how to find out the solution of two variable equation with the help of Cramer's rule. अर्को भिडियोमा हामी क्रामर्स रुलबाट टु भेरिएबल इक्वेसनलाई कसरी सोल्भ गर्न सकिन्छ त्यसको बारेमा पढौँला। Till then, bye for now.